यहाँ हुनुहुन्छ चौदनीगढी नगरपालिका बेलटारमा रहेको ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक राज कुमार ओझाज्यू। यो हिमपात दैनिक पत्रिका 2068 सालमा स्थापना भएको र अहिले 13 वर्ष पुरा गरी 14 वर्ष लागेको छ। दैनिक रूपमा यहाँले अनलाइन मार्फत यो छापा माध्यम भौतिक रूपमा पनि यो पत्रिका पाएर पढिराख्नु भएको छ। यो पत्रिकाले कस्ता कस्ता समाचार प्रकाशन गर्दो रहेछ र यो समाज र राज्यलाई र होइन विकास गर्नमा कसरी टेवा पुर्याएको छ र आगामी दिनमा अझ राम्रो गर्न के गर्नु पर्ला, आफ्नो भनाइराखिदिनु अन्त गरेँ मैले।
धन्यवाद बुद्धिजी। यो वास्तवमा हिमपात सन्देश मैले धेरै अगाडिदेखि हेरेको, अगाडि त अर्कै नाम थियो, सुरुमा मुलुकी दैनिक थियो होइन।
मुलुकी पनि थियो, मुलुकी पनि हो। यो म 13 पुगेर 14 भइसक्यो,
13 पुगेर 14 वर्ष पुगेकोमा म सबैभन्दा पहिले हिमपात सन्देश र त्यसको सम्पादकजीलाई शुभकामना प्रकट गर्न चाहन्छु। यो पत्रिका मलाई लाग्छ यतिसम्म यो चारवटा पन्नामा आइपुग्न, अहिले 8 पेज छ, 8 पेजमा आइपुग्नको चाहिँ बुद्धिजीको ठुलो हात छ।
8 पेज भन्छ यसलाई।
किनभने उहाँ जति सक्रिय पत्रकार सायद मैले नदेखेको हो कि जस्तो लाग्छ घरिघरि। म फेसबुकमा पनि हेर्छु, अनलाइन पनि हेर्छु। यो पत्रिकाको लागि उहाँ रातो दिन खट्नु भएको छ। यो नखट्नु भएको मलाई लाग्छ यो उसमा आउँदैन थियो र उहाँले सबै कुरा समेट्नु भएको छ। अहिले जति जल्दाबल्दा समस्याहरू छन् समाजका अनि अप्ठ्यारो परेका कुराहरू पनि उहाँले उठाउनु भएको छ। हामीलाई यो पत्र पढ्दा, यो पत्रिका पढ्दाखेरि अत्यन्तै खुसी लाग्छ र पढ्न पाइयो।
खुसी लागेको छ।
कसले सहयोग गर्नु होइन, यो यस्तो हुन्छ। अब यो पत्रिका सबैले पढिदिनु पर्यो, पढिदिने ग्राहकहरूले नियमित रूपमा पढिदिएर ग्राहक बनिदिएर बुझाउनु पर्ने शुल्क बुझाइदिनु पर्यो होइन। अब यो अर्थको कुरा आउँछ। अब यसमा सबैले सहयोग गरिदियो भने जसले पत्रिका पढ्नुहुन्छ, जो जो सहभागी हुनुहुन्छ उहाँले पत्रिका पढिदिएर समयमै आफ्नो शुल्क बुझाइदिनु भयो भने मलाई लाग्छ यो पत्रिका अझै स्तरीय बन्दै जान्छ। यसको जुन यो प्रिन्ट छ राम्रो छ, अझै फोटोहरू अझै राम्रो आओस्, अझै राम्रो छापाखाना उहाँले छाप्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।